कसरी?
किन म तपाईँको बर्थडे विस गर्न सक्दिनँ र? Happy birthday. अनि यो पनि तपाईँको लागि र मेरो तर्फबाट यो एउटा विशेष गिफ्ट।
तपाईले मेरो बर्थडे कसरी थाहा पाउनुभयो?
तपाईँ स्टार, तपाईँको बारेमा त बच्चा बच्चाले जान्दछन्। उहाँ तपाईँको श्रीमान?
होइन, उहाँ मेरो श्रीमानको साथी।
अनि तपाईँको श्रीमान?
उहाँ बितिसक्नुभयो।
ओह सरी। त्यसै पनि आज साँझ तपाईँ ट्रायल हेर्न त आउँदै हुनुहुन्छ नि, होइन?
ट्रायल? कस्तो ट्रायल?
किन बाँकी कहानी सुन्नु छैन? आजको ट्रायल पछाडि तपाईँको बाँकी कहानी सबै पुरा हुन्छ।
यो हुनै सक्दैन। This is impossible.
मेरो दिमागको नसा फुट्न लाग्यो। प्लिज के पत्ता लगाउ त।
त्यो कुन होटलमा बस्छ?
Hotel Radisson.
Radisson.
Hello.
Hello, hotel Radisson.
Yes.
त्यहाँ निखिल उप्रेती बस्नु भएको छ?
हजुर, बम्बईको?
हजुर हो, बम्बईवाला।
निखिलजी?
हजुर, मलाई खास उहाँको नम्बर चाहिएको थियो, मैले उहाँको नम्बर हराएँ।
तपाईँ उहाँकै घरमा फोन गरेर लिनुहोस् न।
लिन सकिन्छ, तर बुझ्नुहोस् न, ठुलो ठुलो मान्छेलाई सानो सानो काममा डिस्टर्ब गर्नु राम्रो हुँदैन।
त्यो त हो, मोबाइलको होइन घरको दिन सकिन्छ। तर तपाईँ को हो?
म सुपरस्टार सोनिया रिजालको म्यानेजर, असिस्टेन्ट। असिस्टेन्ट बुझ्नुहुन्छ तपाईँ? हो, म त्यो असिस्टेन्ट।
ओके सर, बम्बईको नम्बर लिनुहोस्। हेलो।
हजुर, बम्बई।
Yes, who is speaking?
म बिके।
कौन बिके?
म काठमाडौँबाट बिके, सुपरस्टार सोनिया रिजालको म्यानेजर बिके।
अच्छा अच्छा।
हजुर, को बोल्नुभएको?
मैं निखिल का भाई अखिल।
ओ जी, क्या है कि मुझे थोड़ा निखिल जी का नंबर चाहिए था।
तर तपाईँ को?
जी, मैं नेपाल की सुपरस्टार सोनिया रिजाल का म्यानेजर बिके बोल रहा हूँ।
ए, उसैसँग फिल्म बनाउन त काठमाडौँ गएको छ। तर तपाईँ को हो?
म म्यानेजर होइन, कुकुर हुँ म, कुकुर, सोनिया रिजालको कुकुर।
के भो? यस्तो के भनेको?
के यस्तो नभनेर कस्तो भनौँ त? मरिसकेको मान्छे फर्केर आउँदैन। त्यो बम्बईको ठुलो बिजनेसम्यान अखिल उप्रेतीको भाइ निखिल उप्रेती हो त्यो।
तर बिके, मेरो कुरा त सुन। मेरो बर्थडे सेम त्यस्तै हार। म पागल हुन्छु।
हेर, यो एउटा संयोग मात्र पनि त हुन सक्छ। अहिले यो कुरालाई यहीँ छोडिदेऊ, पहिला ट्रायल त हेरौँ न, यसबाट केही।
हाय, बस्नुहोस्।
भन त मिस्टर विकास राज पाण्डे, तैँले आफ्नै पैसा खर्च गरेर यत्रो इन्डियाको अजन्ता अलोरा घुमाउन किन ल्याइस्?
तैँले आफ्नै पैसा खर्च गरेर हामीलाई अजन्ता एलोरा घुमाउन किन लिएर आउँदैछस्? यति मस्ती किन गराउँदैछस्?
अरे के म साथीको लागि यति पैसा खर्च गर्न सक्दिनँ?
गर्छस् जब साथीको श्रीमती राम्री छ भने।
जब साथीको श्रीमती राम्री छ भने।
अरे थाहा छैन पिएपछि तँलाई के हुन्छ।
ए मैले रक्सी खाएपछि बढी बोल्छ भनेको तैँले? रेखालाई सोध, रेखाले भन्छ मैले रक्सी खाएपछि मनको कुरा मुखबाट आउँछ भनेर।
मैले रक्सी खाएपछि कुरा गरेको भने रेखालाई सोध, त्यसले जहिले पनि भन्छ रक्सी खाएपछि मनको कुरा मुखमा आउँछ।
बकवास बन्द गर, मेरो दिमागमा यो सब कुरा आउँदैन।
त त धर्मराज युधिष्ठिरकै छोरो होस् नि।
मिस्टर विकास राज पाण्डे। मिस्टर, यो रक्सी छ नि खाँदाखेरि मुखमा जति तितो हुन्छ नि, मनमा गएपछि मिठो हुन्छ।
तर त मुखमा जति मिठो छस् मनको त्यति नै तितो छस्।
ठिक छ, ल आज भनिदिइहाल, तेरो यो मनको उद्देश्य के हो?
अब भन्दे सबै कुरा, तेरो उद्देश्य के हो?
भन्न त म भनुला,
यो त म तब भनौला।
त त जिउँदो हुनु पर्यो नि। सायद तिमी सही थियो। साला यो त फेरि फर्केर आयो।
त्यसो भए के यो साँचो हो जुन यहाँ देखियो? तिमीले त भनेको थियो दिनेशले, तर के तिमीले?
हो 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 हो, मैले मारेको हुँ यसलाई। साला यो त फेरि फर्केर आयो। सोनिया रिजाल, यदि तिमीले आफ्नो मुख खोल्यौ भने तिमीलाई पनि।
मिस्टर विकास राज पाण्डे, साले धोकेबाज, साथीको नाममा कलङ्क। आखिर तैँले आफ्नो अपराध कबुल गरिछैन? यो सब यो क्यामेरामा कैद गरेर राखेको छु। तँसँग त म पछि निपट्छु।
मलाई केही थाहा थिएन दिनेश, केही थाहा थिएन। मैले त आजसम्म यही सोचेँ कि।
यही होइन कि तिम्रो श्रीमानले आत्महत्या गर्यो? त्यसै पनि हेर रेखा, तिमीले हिजोको दिनमा जे गर्यौ र आजसम्म जे गरिरहेको छौ, यदि यो काम कुनै पनि शरीफ मान्छेसँग गरेको भए त्यसले पनि त्यही गर्थ्यो जुन आज मैले गरिरहेको छु।
मलाई माफ गरिदेऊ दिनेश, मलाई थाहा थिएन। मेरो मनलाई थाहा छ मैले तिमीलाई कहिले पनि भुलेको छैन। मलाई माफ गरिदेऊ।
म तिमीलाई लिन आएको होइन, म तिमीलाई सिर्फ जानकारी दिन आएको। म त मेरो छोरीलाई लिन आएको, छोरीलाई। तर भगवानलाई धेरै धेरै धन्यवाद, मेरो छोरी निलुले पनि मैले जस्तै तिमीलाई घृणा गर्छे। अब म मेरो छोरीलाई सधैँको लागि लिएर इन्डिया जान्छु म।
नाइ दिनेश, मेरो छोरीलाई मसँग टाढा नबनाऊ। ऊ नै मेरो सहारा हो। उसकै लागि त मैले यो सब।
Shut up Rekha, shut up. यो सब तिमीले सिर्फ आफ्नो लागि गरेको हो।
मलाई छोडेर नजाऊ, म मर्छु, म मर्छु।
रेखा, तिमी अझ पनि झुट बोल्दैछौ। तिमी मर्दिनौ। तिमीलाई चाहिने सबै चिजहरू तिमीसँग छ, धन, सम्पत्ति, नाम हो। यो चिजहरू बिना तिमी मर्थ्यौ। तर म र मेरो छोरी निलु एक अर्को बिना बाँच्न सक्दैनौ। तिम्रो उद्देश्य तिमीले पुरा गर्यौ, तिमीले जे चाहन्थ्यौ आज सबै त्यो चिज तिमीसँग छ। म मेरो छोरी चाहन्थे, मैले मेरो छोरी पनि पाएँ। अब तिम्रो बाटो अलग, मेरो बाटो अलग। म भोलि बिहानै मेरो छोरीलाई लिएर म इन्डिया जान्छु, तर त्योभन्दा पनि पहिले बिकेलाई ठिक गरेर मात्रै जान्छु। हट।
कुनै टेन्सन लिनु पर्दैन। निखिलजीसँग म कुरा गर्छु, सब ठिक हुन्छ। धैर्य राख्नुहोस्, धैर्य।